योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर लक्ष्मीप्रसाद खतिवडा। उहाँ भाषा प्रविधि विज्ञ हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। वर्तमान विश्व सूचना र प्रविधिको युग हो भनिन्छ। नेपाल सरकारका तर्फबाट पछिल्लो समयमा हालै मात्र एउटा विधेयक, सामाजिक सञ्जाल नियमन विधेयक प्रस्तुत भएको छ र यसको व्यापक आलोचना पनि भएको छ। कतिपय मानिस यसका पक्षमा देखिन्छन् भने कतिपय मानिस नियमनका नाममा यो नियन्त्रण उद्देश्य प्रेरित छ, सरकार आलोचना सहन चाहँदैन भनेर यसको व्यापक आलोचना पनि भएको छ। तर के यति मात्रै विषय हो त? यो सूचना र प्रविधिको युगको कुरा गर्दा पछिल्लो समयमा हाम्रा डाटाहरू कतिको सुरक्षित छन् र सूचना र प्रविधिको क्षेत्रमा संसारमा जे जस्ता विकास र त्यसैको माध्यमबाट गुजारा र एउटा समुन्नत राष्ट्रको कल्पना गरिएको छ, हामी कुन अवस्थामा छौँ र यही सामाजिक सञ्जाल नियमन विधेयक लगायत समग्र सूचना र प्रविधिको क्षेत्रमा विश्वले आर्जन गरेको त्यो विकास र हाम्रो अवस्थालाई केन्द्रमा राखेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, म कहाँबाट प्रवेश गर्न चाहेँ भने सरकारले सामाजिक सञ्जाल नियमन भन्ने एउटा विधेयक प्रस्तुत गरेको छ। प्रतिपक्षी र सर्वसाधारण कतिपय जानेर वा नजानेर जेसुकै होस् आलोचना गरिरहेका छन्। यस अर्थमा आलोचना गरेका छन्, यो नियमन होइन, भाषा चाहिँ नियमन भनियो तर यो नियन्त्रण गर्ने उद्देश्य प्रेरित छ। त्यसकारण सरकार आलोचना सहन चाहँदैन, यो गलत छ भनेर भन्छन्। तपाईँको नजरमा नि, तपाईँ भाषाका सवालमा एउटा प्रविधि विज्ञ, यो विधेयकलाई तपाईँ कसरी हेर्नु भएको छ? म यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु, कृपया।
ल, अब यो सामाजिक सञ्जाल नियमन विधेयक 2081 भन्छ क्यारे, होइन?
हो,
यो हेर्दाखेरि कतिपय कुराहरू थोरै मात्रामा ठिक कुराहरू पनि छन्,
थोरै मात्र ठिक छन्,
ठिक छन्, धेरै कुरामा यसको फरक छ। यो बाटो गलत बाटो हिँडिएको छ। अहिलेको प्रविधिको युगमा जुन बाटो हिँड्नुपर्ने हो, यो बाटो अलिकति गलत बाटो भएको छ।
त्यो राम्रो ठिक थोरै ठिक चाहिँ के, त्यसमा अलिकति केही बताइदिनुहुन्छ?
थोरै ठिक भन्नाले अब जस्तै सामाजिक सञ्जालमा भएका प्लेटफर्महरूलाई नियमन गर्नुपर्ने त्यो आवश्यकता छ।
नियन्त्रण होइन, नियमन, मतलब
नियन्त्रण होइन, नियमन गर्न आवश्यक हुन्छ। अनि त्यसमा चाहिँ अरू के हुन्छ भने अब विदेशी हुन त अब हाम्रो नेपालमा चाहिँ इन्टरफेस नबन्ने हुनाले विदेशी इन्टरफेस मात्रै हामीले युज गर्ने, हामी चाहिँ परजीवी समाज छौँ। सूचना प्रविधिमा विदेशी इन्टरफेस मात्रै प्रयोग गर्छौँ। त्यस्तो अवस्थामा अलिकति भए पनि विदेशीसँग समन्वय गरेर यहाँ सम्पर्क बिन्दु राखेर भएको सुविधा नेपालमा प्रयोग गरौँ भन्ने यसलाई पनि सकारात्मक हिसाबले लिन सकिन्छ। र अर्को कुरा चाहिँ प्लेटफर्म सञ्चालन गर्ने फर्म कम्पनीहरूले यो एउटा नीति, डाटा प्रयोग नीति र डाटा सुरक्षा नीति आफूले अवलम्बन गर्नुपर्छ, देखाउनुपर्छ नेपाल सरकारलाई भनेको छ। यो भयो भने अलिकति यसमा यो डाटा सुरक्षा सम्बन्धी अलिकति काम सुरु हुन्छ, पहल हुन्छ। यस्ता एक दुईवटा कुराहरू यसमा छन्। तर यो कानुन बन्नुपर्ने कुरा चाहिँ यो होइन, यो नियमन भनेको यो नीतिमा उल्लेख गर्दा पुग्ने कुरा हो, यसको लागि कानुन चाहिँदैन।
चाहिँदैन थियो। यो तपाईँले एउटा अलि यसमा अलि स्पष्ट गरिदिनुहोस्। हाम्रो परजीवी समाज छ, विदेशी जो इन्टरफेस हामी प्रयोग गर्छौँ, यो भनेको के?
गर्छौँ। यो भनेको के भने अब तपाईँले आफ्नो घर, म भन्छु
परजीवी भनेको विदेशबाट गुजारा गर्ने भन्ने यो बुझ्न सकियो, तर विदेशी इन्टरफेस प्रयोग गर्छौँ भनेको
नेपालको चाहिँ नेपाल झल्किने कुनै चाहिँ एप्लिकेसन अथवा त्यो कम्प्युटरको इन्टरफेस, ह्युमन मेसिन इन्टरफेस हुन्छ नि, त्यो नेपाल झल्किने चाहिँ कुनै देखाएको छ? गुगलले देख्छ, त्यो के भन्छ 25 डिसेम्बरलाई भन्छ, न्यु इयरलाई भन्छ, क्रिसमस भन्छ, अनि अर्को यो के भन्छ अहिले फेब्रुअरीको जमानामा अर्को एउटा छ नि के अरे यो लभ सब गर्ने भ्यालेन्टाइन डे भन्छ, त्यसको हुन्छ इन्टरफेस देखिन्छ नि।
भ्यालेन्टाइन डे अथवा भ्यालेन्टाइन डे, रोज डे, यस्तै यस्तै अनेकौँ उनीहरूको वेस्टर्न सोसाइटीको प्रमोट भइरहेछ।
उनीहरूको त्यो कल्चर वेस्टर्न सोसाइटी त्यो प्रमोट भइरहेछ नि। नेपाली कल्चर, नेपालको संस्कृति, यहाँको प्राकृतिक स्रोत सम्पदाहरू, यहाँका प्राचीन टेन्जिबल कल्चर, इन्टेन्जिबल कल्चर झल्काउने त्यस्तो नेपाली इन्टरफेस केही छ अहिले? सबै बाहिर अरूले बनाइदिएको इन्टरफेस मात्रै हामीले प्रयोग गर्ने हो। अनि यो बुझाउनलाई सजिलो कुरो छ, तपाईँले 100 MB को महिनामा डाटा लिनुभयो भने तपाईँ 98 MB data डाउनलोड गर्नुहुन्छ, 2 MB data upload गर्नुहुन्छ। तपाईँले डाटा अपलोड गर्नै पर्दैन, त्यो अर्काले बनाइदिएको इन्टरफेसमा क्लिक क्लिक गरेर रमाउने मात्रै हो। भनेपछि 100 MB data चलाउँदा तपाईँ 98 MB चाहिँ अरूले अरूको कन्टेन्ट चलाउनुहुन्छ, अनि 2 MB त्यो पनि फोटो सोटो यताउता के PDF फाइलहरू अपलोड भयो भने, चिठीपत्र भयो भने त्यसैले पनि 2 MB खाइदिन्छ। भनेपछि अनि तपाईँको सहभागिता खोइ, अनि तपाईँ परजीवी हो कि होइन?
अनि यो हाम्रो जस्तो प्रविधि मन्त्रालय भन्ने पनि छ हैन, प्रविधि मन्त्रालय त छ नि, विभागहरू पनि यसका लागि हेर्नुपर्ने राज्यका अङ्ग प्रत्यङ्ग संयन्त्रहरू छन्।
छ।
त यी मानिस यी सबै बारेमा जस्तो तपाईँ यति बुझ्नुहुन्छ, यी मानिस सबै बुझ्दै बुझ्दै इलिटरेट छन्, अर्थात् निरक्षर प्रकृतिका छन् आइटीका सवालमा कि अथवा उनीहरूको कुनै बाध्यात्मक अवस्था छ र यो हविगतबाट गुज्रिएको छ। हामी आफ्नो बारेमा दुनियाँलाई अर्थात् कति सुरक्षित हामी आफ्नो पहिचानका बारेमै अस्पष्ट भए जस्तो अर्थ लाग्छ। के हो यो?
अब साँच्चै भन्ने हो भने अब इलिटरेट भन्न त मिल्दैन, अब यो कम्प्युटर लिटरेसी त केही मात्रामा छ, तर अहिलेको संसारको पोलिसी डिजिटल लिटरेसीको ट्रेन्ड कता गइरहेको छ, डिजिटल लिटरेसीको ट्रेन्डलाई पक्डिनको लागि हामीले के गर्नुपर्छ भनेर नीति निर्माता, प्रशासक, विधायकहरूलाई चाहिँ त्यसमा चाहिँ उनीहरूको कमजोरी चाहिँ प्रष्ट देखिन्छ। प्रष्ट।
मतलब उनीहरू के यो बुझ्दछन्, बुझी बुझिकन गरिरहेछन् कि नबुझेर यो भइरहेछ?
एक त हाम्रो भाषाको उपनिवेशले गर्दाखेरि सरकारी कामकाजको भाषामा प्रविधि सक्षम छैन। सरकारी कामकाजको भाषा अङ्ग्रेजी भाषामा डिपेन्ड भर पर्नुपर्ने हुनाले त्यो कारणले पनि हामीले यो चाहिँ कम्प्युटर भन्ने वस्तु चाहिँ इन्जिनियरको हो, अङ्ग्रेजी बोल्नेहरूको लागि हो, कम्प्युटर इन्जिनियरको लागि हो, यो कमन घर गृहस्थीको लागि होइन भन्ने एउटा छाप चाहिँ परिराखेको छ। त्यो छापबाट बाहिर उठ्न सकेका छैन। सबै अब तपाईँ रेडियो चल्छ, टिभी चल्छ, फ्रिज चल्छ, त्यो ओभन चल्छ, अनि यी सबै कुरा चाहिँ त्यो चलाउन सक्ने एउटा गृहिणीले त्यो कम्प्युटर चाहिँ किन चलाउन नसक्ने? त्यसको बारेमा त त्यसको विधि हुन्छ, सिद्धान्त हुन्छ। त्यो धातुको प्लेटलाई चाहिँ कसरी बुद्धि हाल्ने त्यहाँ र त्यो धातुको प्लेटलाई बुद्धि हालेर कसरी चलाउने भन्ने त सिद्धान्त हुन्छ नि त कम्प्युटरमा त। अङ्ग्रेजी भाषामा त त्यसै कम्प्युटरले फ्याट्टै यो कम्प्युटर सुरु भएको भोलिपल्ट जाने होइन नि त, बिसौँ वर्ष लागेको हो।
तपाईँले एक चिज भन्नुभयो नि, डाटाको जुन प्रयोग गरिन्छ र जुन डाटा सुरक्षा नीति त्यस अन्तर्गतमा अब यो देखाउनुपर्छ, त्यस कारणले यो जुन सामाजिक सञ्जाल विधेयक जो नियमनको उद्देश्य प्रेरित ल्याइएको छ, मूलत यो चाहिँ नियन्त्रण हो, तर नियमन भनिएको छ। त्यस कारणले यो पनि सकारात्मक भनेर भन्नुभयो। यो के अलि प्रश्न पारिदिनुहोस् त।
यो भनेको अब हामी 2015मा युनिकोड कन्सोर्सियमसँग एफिलिएसन भयौँ। हुन त युनिकोड कन्सोर्सियमसँग त 2007 अङ्ग्रेजीसम्म 2007देखि नै एफिलिएसन भएको हो। त्यसपछि 15देखि विधिवत गऱ्यौँ अनि 17-18मा आएर आइएसओको पनि पूर्ण सदस्य भयौँ। तिनीहरूले चाहिँ के गरेको हुन्छ भने सरकारी कामकाजको भाषामा, कुनै देशको सरकारी कामकाजको भाषामा यो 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 विधि पुर्याएर डाटा राख्नुपर्छ। त्यसको इन्टरअपरेटिबिलिटी, ओएस भन्छ, अपरेटिङ सिस्टम भन्छ, लिनक्स अपरेटिङ सिस्टम, अब चाइनाले बनाएको हार्मोनी अपरेटिङ सिस्टम, अहिले इन्डियाले बनाउँदैछ Maya operating system, Microsoft operating system, अनि यो एप्पलको यो अरू अपरेटिङ सिस्टम हुन्छ, अनि अरू चाहिँ यस्ता विभिन्न अपरेटिङ सिस्टम हुन्छन्। एक अर्काबाट पठाएको चाहिँ इन्टरनेट कनेक्सन पनि राम्ररी हुँदैन। अनि एउटाले बनाएको डाटा, अब लिनक्सले बनाएको डाटा माइक्रोसफ्टमा खुल्दैन, अनि एप्पलले बनाएको डाटा माइक्रोसफ्टमा खुल्दैन, अथवा माइक्रोसफ्टले पठाएको डाटा लिनक्समा पनि खुल्छ, एप्पलमा पनि खुल्छ। त्यो डाटा इन्टरअपरेटिबिलिटी विधि राख्नुपर्छ। यसरी यसरी भण्डारण गरेर राख्नुपर्छ। हाम्रो त एएसडिएफजी लेख्छौँ, बकमाना देखाउँछ, भण्डारण गर्ने बेला एएसडिएफजी राख्छ। अनि त्यसको चाहिँ अटोमेटिक त्यो प्रोसेसिङ, डाटाको अटोमेटिक प्रोसेसिङ कसरी गर्ने, त्यो हामी गार्बेज कलेक्सन गरिरहेका छौँ। त्यस कारणले के अरे युनिकोड कन्सोर्सियम, आइक्यान, अनि त्यसपछि यो आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, यिनीहरूले एउटा मापदण्ड तय गरेको हुन्छ। कुनै देशको सरकारी कामकाजको भाषामा डाटा राख्नु पर्यो भने यसरी राख्नु भनेर मापदण्ड तयार गरेको हुन्छ। त्यो मापदण्ड अनुसार डाटा राख्नुपर्छ। अनि त्यो मापदण्ड अनुसार डाटा राखेपछि डाटाका चारवटा वस्तु हुन्छन्। एउटा डाटा प्रिन्सिपल हुन्छ, भनेको नागरिक, तपाईँ हामी नागरिक भनौँ, पहिले जनता थियो, अहिले नागरिक, अहिले त उपभोक्ता भइसक्यो, तैपनि के भन्छ लाभग्राही भइसक्यो, त्यसको पछि कुरा गरौँला। अर्को डाटा फिडिसरी भन्छ, डाटा प्रयोगकर्ता, अनि अर्को भन्छ डाटा कन्ट्रोलर। सरकारले यस्तै नियम कानुन ऐन ल्याएर एउटा बडी बनाएर, एउटा संयन्त्र बनाएर नियन्त्रण गर्ने, डाटा हेर्ने।
नियन्त्रण गर्नु
र अर्को भन्छ ह्याकर, डाटा चाहिँ चोरेर डाटा बिक्री हुन्छ। अहिले
जो प्रशस्त ह्याक भइरहेको छ हाम्रो जस्तो देशहरूमा,
ह्याक भइरहेको हुन्छ, ह्याक भइरहेको हुन्छ। ह्याकर हुन पाएकोमा त मान्छे त खुसी छन्, प्रोफेसरहरू ह्याकर छन्, स्पेसलिस्ट, BA MA MPhil PhD पढाइ हुन्छ ह्याकिङमा, गौरव गर्छन्।
गौरव गर्छन्, वास्तवमा चोर हो त्यो, ठगी हो, होइन?
होइन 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 होइन, किन अहिलेको
होइन, किन त प्रपर्टी राइट त अर्कोको त्यो
होइन, उसले अपराध पो गर्न हुँदैन त। ल तेरो चाबी लागेको डाटा चाहिँ म खोलेर देखाइदिन्छु, उसँग प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने, मसँग क्षमता छ, होसियार होस गर, फस्न सक्छस्।
तेरो क्षमता छ, मसँग यो क्षमता छ देखाए। त्यो ह्याकरलाई चोर भन्न, ठग भन्न मिलेन।
ह्याकाथन हुन्छ, रेसिडेन्सियल ह्याकाथन हुन्छ, आवासीय ह्याकाथन हुन्छ। ल यति घन्टा, 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 24 घन्टामा ल यो फलानु क्रिप्टो करेन्सी अहिले आएर क्रिप्टोग्राफीको कुरा आइसकेको छ, यो ह्याक गर्न सकिस् भने यति लाख पुरस्कार, यति लाख डलर पुरस्कार दिन्छ, गुगलले दिन्छ, फेसबुकले दिन्छ।
यसको यो क्षमता छ, हाम्रो विकनेस पार्ट यो रहेछ भनेर उसले मनन गर्छ र थप क्षमता विकास गर्छ, होइन?
यो रहेछ, मनन गर्छ, थप क्षमता विकास गर्छ।
त्यसबाट उसलाई ज्ञान आर्जन भयो।
इथिकल ह्याकर भनेर उसले ट्याग दिन्छ संसारभरि।
अब म तपाईँसँग नि जुन यो सामाजिक सञ्जाल नियमन विधेयक ल्याए नि, यसो हुँदा यो डाटा सुरक्षित रहने अनि ह्याकरहरू नियन्त्रणमा जाने र जुन असुरक्षित अवस्था छ इन्फर्मेसन टेक्नोलोजीको एरियामा, त्यसलाई केही राम्रो हुन्छ भन्ने मान्ने हो होइन?
होइन, यसले त्यसबारेमा सम्बोधन गरेकै छैन।
गरेकै छैन हो। अब त्यसपछि अब अर्कोतर्फ प्रवेश गरौँ है त। जुन सामाजिक सञ्जाल नियमन विधेयक ल्याइएको छ, यो जति पनि हामी कहाँ असुरक्षाको अवस्था छ, लगानी इन्भेस्टरहरूको विषय छ, यो सफ्टवेयरहरूको जुन ढङ्गको गतिविधि छ, यी सारा यसरी हेर्दा यो सामाजिक सञ्जाल नियमन विधेयकले के गर्नु पर्थ्यो, के चाहिँ गरेन सुनौ त।
यो सामाजिक सञ्जाल नियमन विधेयक चाहिँदैन, जरुरी नै छैन।
जरुरी नै छैन,
IT विधेयक ल्याउनुपर्छ, डाटा सुरक्षा विधेयक ल्याउनुपर्छ, प्याटेन्ट राइट विधेयक ल्याउनुपर्छ, इनोभेसन आदि इत्यादिको लागि यिनीहरू ल्याउनुपर्छ। यिनीहरू ल्याइसकेपछि यसमा त्यो नीति अथवा नीति नियम बनाएर यसका बुँदाहरूले सङ्केत गर्ने हो त्यसबारेमा अथवा निर्देशन गर्ने हो र नीति नियम बनाएर गाइडलाइन बनाएर डाटा चलाएर इनोभेसन गरेर राम्रा एपहरू बनाएर मान्छेलाई चाहिँ इङ्गेज गराएर फिनटेक भन्छ, फिनान्सियल टेक्नोलोजी भन्छ, उत्पादनहरूलाई चिनको उदाहरण, ती नजिकै छिमेकी देश छ त्यहाँको उदाहरण लिएर चाहिँ राम्रो तरिकाले चाहिँ उत्पादकहरूलाई चाहिँ प्रोत्साहन गरेर त्यसरी गर्यो भने दण्ड त गर्ने नै गर्ने डाटा अपचलन गर्यो भने र यसरी इनोभेटिभ काम गर्यो भने पुरस्कार पनि दिने भनेर नियमावली ल्याउनुपर्छ, नीति बनाउनुपर्छ। यो कानुनले सम्बोधन गर्ने। सामाजिक सञ्जाल भन्ने वस्तु कुनै उद्योग होइन, कुनै कम्पनी होइन। यो चाहिँ मान्छेहरूले, नागरिकहरूले सन्तुष्टिको लागि यसो गफगाफ गर्ने, अलिकति आफ्नो कुराहरू देखाउने, फोटोहरू पठाइदिने, अनि यसो कहिलेकाहीँ थोर बहुत प्र्याङ्क गर्ने, कहिलेकाहीँ हुन्छ नि आफूलाई मजाक गर्न मन लाग्यो यसो चाहिँ त्यो ट्रोलहरू पठाइदिने, राम्रो आकर्षक। ट्रोल भनेको फेरि त्यो गलत वस्तु होइन, ट्रोल भनेको राम्रो कुरा हो। यो के अरे नर्डिक देशको एउटा चाहिँ त्यो कल्चरबाट लिएको हो ट्रोल।
ट्रोल।
त्यसरी चाहिँ ट्रोलिङहरू गर्ने, ल मैले यस्तो पठाइदिएको छु, ए तैँले यो पठाएको त यो कुरा त यो वस्तुले त धेरै राम्ररी भन्यो नि हौ, यसरी भनेर चाहिँ यसरी गर्ने। सामाजिक सञ्जाल भनेको उद्योग होइन।
यो उद्देश्य चाहिँ के, सामाजिक सञ्जाललाई अर्थात् सरकारको राज्य संयन्त्रको आलोचना गर्यो, शासकहरूको आलोचना गर्यो, जुन उनीहरूका कमी कमजोरी छन् त्यसलाई एक्सपोज गर्न खोज्यो वा अलि दुर्वाच्य शब्दहरूको प्रयोग गर्यो भने त्यसलाई कुनै न कुनै ढङ्गले नथी लगाउने, उनलाई अलग ढङ्गले दण्डित गर्ने, त्यो उद्देश्य प्रेरित ल्याउन खोजेको जस्तो देखिन्छ यो सामाजिक सञ्जाल।
अलिकति हेर्दाखेरि यसको यो जरिमानाहरूको कुरा र कसुर सजा एउटा अर्को यसको चाहिँ अब त्यो कोहेरेन्स पनि छैन, फर्म्याट पनि राम्रो छैन। यो हचुवाको तालमा ल्याइएको छ, फर्म्याट पनि मिलाएर बनाएको छैन, त्यसको सङ्गति माथिल्लो बुँदा र तल्लो बुँदाको सङ्गति पनि छैन। त्यसरी ल्याइएको अवस्थामा चाहिँ यो खासमा भन्ने हो भने यो विषय प्रवेश यसरी चाहिँ सामाजिक सञ्जाललाई कानुनले नियन्त्रण गरेर पुग्दैन, गाइडलाइन चाहिन्छ। कानुन भनेको डिक्लेरेटिभ सेन्टेन्समा आदेश निर्देश दिने विषयवस्तु हो र यो संविधानसँग पनि बाजेको छ। यो फेरि विधेयक संविधानका दुईटा तिनवटा धारासँग प्रष्ट बाजेको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अहिले
संविधानको धारा 14 र सायद 19सँग जस्तो,
सायद अब त्यो यहाँ अब अहिले प्रसङ्गमा त्यो बाजेको छ।
14 र 19सँग।
त्यो गर्दाखेरि चाहिँ यो चाहिँ अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा हाम्रो भनाइ छ नि।
अच्छा,
हामी हिँड्न चाहिँ अलिअलि त्यो डेस्टिनेसन, त्यो लक्ष्य गन्तव्य चाहिँ थोर बहुत यसो अलिअलि देखियो, तर गलत बाटो हिँडियो क्या, गलत बाटो हिँडियो। IT विधेयक ल्याउनु पर्छ, डाटा सुरक्षा विधेयक ल्याउनु पर्छ, अनि यो चाहिँ भाषा प्रविधिसँग हेर्ने चाहिँ यिनीहरू यो सामाजिक सञ्जाल हेर्ने अनि यो साइबर हेर्ने, बरु चाहिँ अलि अगाडि 8-10 वर्ष अगाडिको स्थिति भयो भने साइबर सेक्युरिटी ल भनेर भन्छ, साइबर सुरक्षा ऐन ल्याएको भएदेखि हुन्थ्यो। तर अब त्यो साइबर सुरक्षा पनि अब यो डाटा सुरक्षाले कभर गर्छ, IT सुरक्षाले कभर गर्छ। विभिन्न अहिले यो फिनान्सियल टेक्नोलोजीको यस्तो अवस्था छ, फिनान्सियल टेक्नोलोजीको हेर्ने हो भनेदेखि त्यस्तो अवस्था छ। अनि फेरि अनलाइन गेमिङको हेर्ने हो भने अहिलेका मान्छेहरू त्यो अनलाइन गेमिङमा हेर्नु 15-20 वर्षको 12-15देखि नै सुरु हुन्छ। त्यो गेमिङमा चाहिँ उसले त्यो अर्थ दुनियाँ संसार बिर्सिन्छ, अनलाइन गेमिङको कुरा छैन। अनि सर्च इन्जिनको कुरा छैन, सर्च इन्जिनमा अब ह्यासट्यागको गर्यो भने भनेको छ, ह्यासट्याग गरेर आफ्नो कन्टेन्ट भाइरल बनाउने, ह्यासट्याग गरेर नेपाली कन्टेन्ट भाइरल बनाउने त्यस्ता ह्यासट्यागहरूलाई त पुरस्कार दिनुपर्ने, दण्ड गर्ने होइन। अब यस्ता कुराहरू छन्। अनि डेटिङ एपहरू छन्। डेटिङ एपहरूमा पनि धेरै अहिले त युरोप अमेरिकातिर डेटिङ एपबाट चाहिँ धेरै ठुलो व्यवसाय चलेको छ, त्यो पनि सामाजिक सञ्जालभित्रै पर्छ। थोर बहुत फिनटेक पनि अलिकति फिनान्सियल टेक्नोलोजी पनि अब यो सामाजिक सञ्जाल टोटल्ली पर्दैन त्यो उद्योग। अहिले त ब्याङ्कहरूले अलिकति लगानी गरिदिएर ससाना चाहिँ त्यो राथली भन्छ, बफर स्टक हाम्रो नेपालीमा राथली स्थापना गरेर त्यसले पनि गरेका छ। ती चाहिँ उत्पादकहरूलाई चाहिँ प्रोत्साहन गर्ने, त्यस्ताहरूलाई चाहिँ पुरस्कार गर्ने, ह्यासट्यागिङ गरेर उनीहरूको उत्पादन चाहिँ नेपालभरि र विदेशमा पनि उत्पादन पठाउनको लागि त्यो ह्यासट्यागिङबाट भाइरल गराइदिने, त्यस्तालाई त पुरस्कार दिनुपर्छ।
तपाईँ एउटा भाषाको यो प्रविधि विज्ञ कि जस्तो तपाईँले प्रयोग गरेका लफजहरू छ नि, जस्तो तपाईँले ह्यासट्याग भन्नुभयो, जुन हाम्रा भाषाहरू छन् सूचना र प्रविधिको जुन ढङ्गले विकास भएको छ, खास गरी वेस्टर्न अमेरिका, चीन, युरोपियन मुलुकहरू जुन ढङ्गले उनीहरू प्रगति, उत्थान, उन्नयन गरिरहेका छन्, जो हाम्रो जुन भाषा छ त्यो भाषा मैत्री छ र हामीलाई त्यति सहज हुन्छ यसको प्रयोग। तपाईँले त्यो भाषाको जुन कुरा गरिरहँदा त्यो सम्भव छ?
कम्प्युटर भनेको धातुको प्लेट हो। धातुको प्लेटले अङ्ग्रेजी भाषा सहज हुन्छ भने नेपाली भाषा सहज किन हुँदैन? अङ्ग्रेजी भाषा कहाँ के हो त्यस्तो र नेपाली भाषा कुन हो? भाषा विज्ञानको सिद्धान्तमा एउटा भाषा वैज्ञानिकले अङ्ग्रेजी चाहिँ भाषा वैज्ञानिक हो, नेपाली चाहिँ वैज्ञानिक होइन भनेर भन्न सक्छ? त्यसलाई त त्यो धातुको प्लेटलाई त सिकाउनु पर्छ, त्यसका विधि हुन्छन्, अभ्यस्त गराउँदै जानुपर्छ। अनि नेपालीमै कम्पाइलर बनाउनुपर्छ, ल्याङ्ग्वेज कम्पाइलर, भाषा चाहिँ त्यसको के भन्छ अध्याहार, नेपालीमा प्रोग्रामिङ गर्न सक्ने खर।
त के यसको
देवनागरीमा अहिले युआरएल एड्रेस गर्न आइसक्यो। देवनागरीमा युआरएल एड्रेस चाहिँ WWW राखेर चाहिँ अब bagmati.sarkar.nepal भनेर राख्न पाइन्छ देवनागरीमा। तर त्यो क्षमता भयो भने
अर्थ हामी कहाँ प्राविधिकहरू अलिकति त्यसको ज्ञानको अभावबाट गुज्रेका छन् र राज्यको जो सञ्चालन जसले गर्छ, जसले होल्ड गर्छ, उनीहरू झन् त्यसका बारेमा अब अघि तपाईँले भन्नुभयो निरक्षरै चाहिँ नभनौँ, तथापि ज्ञानको अभाव चाहिँ छ जो भन्नुभयो, त्यही स्थितिमा हाम्रो समाज गुज्रिरहेको छ।
अब भन्दाखेरि नेगेटिभ भनाइ जस्तो हुन्छ। हाम्रो नेपाल देशको विद्यालय विश्वविद्यालयको पाठ्यक्रम औपनिवेशिक छ, प्रविधि औपनिवेशिक छ, भाषा औपनिवेशिक छ, कल्चर औपनिवेशिक छ, आर्थिक डलर औपनिवेशिक छ। एउटा कुनै पनि देशको चाहिँ क्षमता भनेको एउटा आर्थिक पाटो हुन्छ, एउटा सामरिक पाटो हुन्छ, एउटा सांस्कृतिक धार्मिक पाटो हुन्छ। हामी आर्थिक पाटो र सामरिक पाटोमा कमजोर छौँ, तर सांस्कृतिक र धार्मिक पाटोमा हामी सबल छौँ।
सबल छ
र आफ्ना कमजोरीहरू यो चाहिँ धर्म संस्कृतिलाई चाहिँ हामीले चाहिँ सफ्ट पावरको रूपमा युज गरेर हामीले बिस्तारै कल्चरबाट चाहिँ यो संस्कृतिबाट चाहिँ हामीले प्याटेन्ट राइटमा प्रवेश गऱ्यौँ भने कल्चरल प्याटेन्ट राइटले चाहिँ उद्योगको प्याटेन्ट राइटलाई काट्छ। यो 3000 4000 वर्षदेखि हाम्रो चाहिँ सफ्ट पावर हो, हामीले त्यहाँबाट छिर्न सक्छौँ, हामी त्यसमा सबल छौँ।
यो सफ्ट पावर हो। तपाईँ धर्म र संस्कृतिलाई तपाईँले सफ्ट
अहिले चाहिँ हामीले बायोडाइभर्सिटीदेखि लिएर दुनियाँभरि यो गरेर चाहिँ प्याटेन्टमा हामी जान सक्दैनौँ। अहिले विदेशी कम्पनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ। नयाँ ल्याबमा अहिले कम्प्युटर सिमुलेसन ल्याब आइसक्यो, हामीसँग वेट ल्याब थियो हामीले पढ्दा, अहिले चाहिँ ड्राई ल्याब आइसक्यो, दुनियाँ चेन्ज भइसक्यो। र हाम्रो बाटो चाहिँ अब कता हो भनेर नेपाल सरकारले देश निर्माताहरूले बाटो पहिल्याउन नसकेको हो, सकेन।
तय गर्न सकेन, गन्तव्यका बारेमा उनीहरू अन्यल गरे।
यो नेगेटिभ भनाइ नहोस्, यो तथ्यमा आधारित भएर भनेको हो। बाटो तय हुन सकेन।
यस
त यसको अर्थ त 21औं सदीको यो युग सूचना र प्रविधिको युग भन्छ। करोडौँ मानिसहरू यसबाट आय आर्जन गरिरहेका छन्, रोजगारीमा आबद्ध छन् र अहिलेको आम्दानीको मेजर सोर्स स्रोत समृद्ध देशहरूको यही नै छ। त यस्तो हामी चाहिँ यो अवस्थामा छौँ भने त पछि यसको अर्थ हाम्रो जुन राज्य छ, जुन संयन्त्र छ, सरकार छ, यो त 21औं सदी असुहाउँदो प्रकृतिको रहेछ। यसको अर्थ हामीले त काया पलट गर्नुपर्ने रहेछ।
एकदम
यस्तो राज्य, यस्तो ढङ्गको सञ्चालन गर्ने नेतृत्व पङ्क्ति त अयोग्यताको चरम रूप रहेछ।
होइन। अब यो सरकारले चाहिँ अब ध्यान दिँदैन। अब त्यो के भन्छ, यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै अब बिचरा त्यो ट्रेनिङ छैन, अध्ययन अनौपचारिक अध्ययन छ, रिसर्च थेसिसहरू त्यति हेर्ने चलन हुँदैन।
सधैँ हरियो देख्छ।
बेलायतमा जस्तो राष्ट्रिय सभामा माथिल्लो सदनमा थेसिसहरू ल्याएर चाहिँ त्यहाँका मान्छेहरूले भयङ्कर हेर्छन् र राम्रो थेसिसलाई टपक्क टिपेर ल्याएर त्यसैलाई स्रोत व्यक्ति बनाएर लागू गरिहाल्छन्। आजको भोलि थेसिस दराजमा, विश्वविद्यालयको दराजमा थन्किँदैन, प्र्याक्टिसमा जान्छ। यो अवस्थामा चाहिँ अब यो सरकारले गर्यो भने गर्यो, कुरा सुन्यो, बुझ्यो, विज्ञहरूसँग सल्लाह लियो। अब यी इन्डियाको कुरा छ, ती चाइना छ, अलिकति आकाशको छिमेकी अमेरिका छ, युरोप छ, त्यो हेरेर अहिलेको ट्रेन्ड के हो भनेर अगाडि बढ्यो भने बढ्यो, होइन। यसरी यो नियन्त्रण गर्न खोजेर त आइपी लुकाएर अथवा चाहिँ यो एआई च्याटबोट बनाएर पनि भन्न गर्न त छोड्दैनन्, कमेन्ट गर्न त छोड्दैनन्, छोड्दैन।
म यहाँसँग च्याट जिपिटी एआईका विषयमा अरू अहिले डिपसिकको कुरा पनि आइसकेको, यी विषयमा म कुरा गरौँला कि त हाम्रा प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू सूचना र प्रविधिसँग पढाइने पाठ्यपुस्तकहरू पढाइने कैयौँ कलेजहरू पनि खुलेका छन्।
आइसक्यो।
त यिनीहरूको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब नेपालको नागरिकता, राष्ट्रिय परिचय पत्र राजधानीमा 21% सम्म स्पेलिङ गल्ती छ।
21% स्पेलिङ गल्ती,
अनि त्यसपछि त्यो कुनै राजधानी बोकेर अब भिसा लगाएर कुनै देश गएको मान्छे त्यो देशको एयरपोर्टबाटै फर्किनु पर्ने अवस्था हुनसक्छ, राजधानी न त्यो उसको स्पेलिङ मिस्टेक भएर। र त्यो कसरी सही बनाउने भन्ने कुरा त्यो कुनै कानुनमा छैन। अनि सच्याउन चाहिँ उपभोक्ताले, सेवाग्राही अथवा लाभग्राही, अरे त्यो लाभग्राहीले सच्याउन ल्यायो भने सच्याइदिने, नगरपालिकाबाट गाउँपालिकाबाट प्रमाणित गरेर ल्यायो भने सच्याइदिने, तर कसरी इन्ट्री छैन, कुनै हामीले छैन।
त्यो अटो करेक्सन सिस्टमहरू कुनै हामीले डेभलप गरेर त्यस्ता एपहरू पनि केही छ?
र विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानहरू के भन्छन् भने प्रोपर नाउन अथवा व्यक्तिवाचक नाम भाषा र व्याकरणको विषय होइन, यो जसले जे लेखे पनि हुन्छ भन्छन्। हाम्रो नाम ठेगाना मैले हात्तीमुडा भर्खरै बुढीगङ्गा गाउँपालिकाको हात्तीमुडाको 6वटा रेकर्ड भेटाएँ 5 वर्षमा। हात्ती दीर्घ, हात्ती रस्व, हात्ती हात्ती, मु रस्व, मु दीर्घ, ढ ड गरेर राखेको छ। निर्वाचन आयोगको एउटा राखेको छ, प्रहरीको एउटा छ, अब अर्को नागरिकता तमसुक मालपोत कार्यालयमा तमसुकमा एउटा छ, भद्रगोल छ।
राज्यका अङ्गमा नै फरक फरक छ, तमासा चलिरहेछ
अब भाषाविदहरू भन्छन् प्रोपर नाउन व्यक्तिवाचक नाम हाम्रो होइन, भाषा र व्याकरणको विषयवस्तु होइन भन्छन्। नेपाल सरकारको चाहिँ अब 2065देखि माघ 10 गतेदेखि लिएको अहिलेसम्म यो राष्ट्रिय परिचय पत्रको नाम कसरी लेख्ने, इन्ट्री कसरी गर्ने भन्नेमा चाहिँ 2065 माघ 10 गतेदेखि अहिले हाल यो 79 सम्मको हिसाबमा चान्चुन 82 अरब के अरे 82 अरब ऋण लिएको छ, विदेशी ऋण लिएको छ। नाम कसरी राख्ने भनेर, जन्म दर्ता कसरी गर्ने, मृत्यु दर्ता
82 अरब ऋण लिएको।
ऋण लिएको छ 65 सालदेखि अहिले 79 सालसम्ममा 82 अरब ऋण लिएको रहेछ नेपालीको चाहिँ। अब त्यो ऋण भनेको त तपाईँ हाम्रो चाहिँ 10 औँलाको छाप हो
यसैले त 26 खर्बमा देश ऋणमा प्रवेश गरिसक्यो, पुगिसक्यो।
भनेपछि त्यसलाई नेपालका के अरे उत्पादनले, नेपालका विश्वविद्यालयको उत्पादनले, नेपालका थेसिसहरूले त्यसमा के सहयोग गर्यो? त्यो किन लिनु पर्यो पैसा? जन्म दर्ता मृत्यु दर्ताको अभिलेख राख्नको लागि 13-13 अरब किन लिनु पर्यो पैसा?
यहाँले प्रसङ्गवश एउटा विषय उठान गर्नुभयो, यो पनि मैले सोधिहालेँ, त्यसपछि फेरि हामी सूचना र प्रविधिकै क्षेत्रमा जान्छौँ। यो राष्ट्रिय परिचय पत्रको कुरा गर्दा एउटा नागरिकता छ, अर्को निर्वाचन प्रयोजन हेतु मतदाता परिचय पत्र पनि छ, अरू खाले हाम्रा विभिन्न विदेश जानु पर्यो भने छँदैछ, अर्को खालको छ, अरू खाले पनि कैयौँ परिचय पत्रहरू छ। यो राष्ट्रिय परिचय पत्रको औचित्य, आवश्यकता र यसमा खिचिने फोटा तस्बिरका बारेमा र यो कैयौँ मानिस हाम्रो सम्पूर्ण यो कसलाई सूचना दिने प्रयोजन हेतु गरिएको भनेर प्रश्न पनि उठाइरहेका छन्। यस सन्दर्भमा भन्दा नि तपाईँ के भन्नुहुन्छ, यो राष्ट्रिय परिचय पत्रको आवश्यकता, औचित्य?
यो डाटाको कुरा गर्दाखेरि अहिले गरौँला, त्यसको औचित्यको कुराहरू आउँछ। राष्ट्रिय परिचय पत्रको डाटाको विषयमा पनि कुरा उठेको छ। र यो खासमा चाहिँ के हो भने देशलाई एउटा परिचय पत्र चाहिन्छ, एउटा चाहिन्छ जसमा बायोमेट्रिक जोडिएको होस्।
एउटा चाहिन्छ,
त्यो चाहिँ नेपाली नागरिकतामा बनाउनु पर्ने हो। नागरिकतालाई चाहिँ राष्ट्रिय परिचय पत्रमा अपग्रेड गर्नुपर्ने हो। र अरू परिचय पत्र त अब राष्ट्रिय परिचय पत्र हुन्छ, प्रदेश परिचय पत्र हुन्छ, जिल्ला परिचय पत्र होला, नगरपालिका परिचय पत्र होला, वडा परिचय पत्र होला। त्यसरी परिचय पत्रमा ऐन बनाएर त्यो काम गर्नु पर्दैन। नचाहिने ऐन त ल्याइहाल्छ सरकारले। आज यही कुरा यो भइरहेछ। अनि यसरी बायोमेट्रिक इन्फर्मेसन लिङ्क जोडिएको, डिजिटल लिङ्क जोडिएको परिचय पत्र अरू कुनै पनि सुविधासँग जोड्न हुँदैन। अब टेलिफोनको चाहिँ सिम कार्डसँग पनि जोड्ने अरे, अनि त्यो ड्राइभर लाइसेन्ससँग पनि जोड्ने, अनि अर्को के के। अब त्यो राष्ट्रिय परिचय पत्र भनेको दुई किसिमका मान्छेको लागि बनाएको हो। एउटा नागरिक सिटिजनलाई, अर्को रेसिडेन्सीलाई। अमेरिका छ, 3 वर्षदेखि नेपालमा काम गरिरहेछ, ऊ सिटिजन अमेरिकन हो, यहाँ परिचय पत्र चाहियो नि उसलाई भने यो चाहिँ रेसिडेन्ट हो है, नागरिक होइन है भनेर दिने प्रावधान पनि छ राष्ट्रिय परिचय पत्रमा। र बिस्तारो क्रमैसँग खोल्दै लाँदैछन्। यस्तो तरिकाले दुर्घटनातिर लान्छ। बायोमेट्रिक जोडिएको वस्तु डिजिटल लिङ्क भएको अर्को परिचय पत्रसँग जोड्न, लिङ्क गर्न हुँदैन।
यहाँ गरिएको छ हैन, त्यही प्रयोजन त्यसरी नै लिङ्क।
हो, यो गर्न हुँदैन।
यो के
यो सरकारले राष्ट्रिय परिचय पत्र बनाए त बनाए सक्यो, ऋण लियो, हामीले ऋण बोक्यौँ, ठिकै छ, हामीसँग अर्को उपाय छैन। सरकारले भोलि सास फेर्न पनि नहुने बनाइदिन्छु भन्यो भने लादिहाल्यो, त्यो त ठिकै छ, अब के के लाग्छ।
लाद्यो लाद्यो
तर नेपाली नागरिकको डाटा प्रिन्सिपल भन्छ, अघि मैले चारवटा कुरा भने डाटामा। डाटा प्रिन्सिपल भनेको नागरिक, तपाईँ, म, हामी, र यसको डाटा बायोमेट्रिक भएको अर्को
उसँग लिङ्क गर्नु, जोडिनु हुँदैन।
कुनै एपसँग जोड्न हुँदैन।
त्यो किन जोड्दा के हो खतरा हुन्छ?
जोड्दा डाटा ब्रिच हुन्छ, डाटा लिकेज हुन्छ, अपराध बढ्छ, अपराध बढ्छ।
लिकेज हुन्छ, अपराध बढ्छ।
यसको त्यो साइबरमा सेक्युरिटीको कुरामा, डाटा सेक्युरिटीको कुरामा।
यो के राज्य संयन्त्र जो अङ्ग, यसको बारेमा के ज्ञान नभएर गरिरहेको छ कि अथवा कुन लाभ प्रयोजन हेतु वा के यो पनि फेरि इलिटरेटकै क्यारेक्टरको उपज हो?
अब यसको प्रामाणिक रूपमा डाटा त मसँग छैन, तर जुन 82 अरब रुपियाँ ऋण लिएको छ नि, यसले गर्दाखेरि कहीँ अलिअलि र हाम्रो चाहिँ डाटा लोकलाइजेसन भएको छैन। जसरी चाहिँ यो तपाईँ मान्छे एउटा देशबाट अर्को देशमा जाँदाखेरि अभिलेख राख्नुपर्छ, पैसो एउटा देशबाट अर्को देशमा जाँदा अभिलेख राख्नुपर्छ, त्यसै गरी डाटा पनि एउटा देशबाट अर्को देशमा जाँदाखेरि अभिलेख राख्नुपर्ने हो। तर त्यसलाई डाटा लोकलाइजेसन गरेर नेपालको सरहदभित्र त्यो सर्भर राखेर यहाँ डाटा राख्ने, बाहिर डाटा लानु पर्यो भने जसरी ब्याङ्कलाई चाहिँ डलरको अनुमति दिएको छ, त्यस्तै गरी प्लेटफर्महरूलाई अथवा कम्पनीहरूलाई चाहिँ, IT कम्पनीहरूलाई चाहिँ यो अनुमति दिने र व्यक्तिगत युजर छ भने यतिसम्म डाटा, यति मेगाबाइट, यति गिगाबाइट डाटा चाहिँ तैँले ट्रान्सफर गर्न पाउँछस्, तर डाटामा यो कुरो फिनान्सियल कुराहरू हुनु हुँदैन, पर्सनल डेटा हुनु हुँदैन, डिजिटल पर्सनल डेटा हुनु हुँदैन भनेर त्यसलाई त्यो नियम बनाएर, डाटा ऐन बनाएर, अनि त्यो डाटाको त्यो ऐन कसरी प्रयोग गर्ने त्यसको नीति बनाएर, त्यो नीति कसरी बुझ्ने जनताले त्यसको गाइडलाइन निर्देशिका बनाएर, सूचनाहरू बनाएर दिएर त्यसरी गर्नुपर्छ।
यो बडा लामो समय लाग्यो। यो कारण यस कारण कि राज्यको अगुवाई गर्ने राज्यका संयन्त्रहरूको यो अभिगत छ, यो त कहिले हुने। अब म तपाईँलाई कतातर्फ प्रवेश गराउँछु भने जस्तो नेपालमा सूचना र प्रविधिको क्षेत्रमा जति पनि काम भइरहेको छ, जो आउटसोर्सिङका कामहरू पनि यथेष्ट मात्रामा भएका छन्, त्यो जो लगानी गर्ने अर्थात् जो इन्भेस्टर जो विदेशी छ या लगानी गरिरहेको छ, नेपालीहरू केही कामदारहरू छन् जो तुलनात्मक नेपालमा राम्रै आय आर्जन गरिरहेको बताउँछन्।
छन् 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 राम्रै हो
युवा युवतीहरू, पुराना पुस्ता नयाँ पुस्ता सबै संलग्न देखिन्छन्।
हो।
त्यो लगानी गर्नेहरूका लागि यो अहिलेको ऐन जो ल्याउन खोजिएको छ त्यसले काहीँ न काहीँ त्यो सहजीकरण गर्ने अथवा सहयोगी भूमिका निर्वाह गर्ने वा के अवस्था छ?
विदेशी नागरिक र विदेशी कम्पनी, IT कम्पनीहरूलाई त, डिजिटल कम्पनीहरूलाई त यसमा त खुदै खुदो छ, खुदो छ एकदम, चाँदी कटाइ छ।
खुँदो छ हो, जस्तो चाँदी कटाई शब्द प्रयोग गर्नुभयो, यसको त लाभै लाभमा जान्छ। यो विदेशीकै लागि ल्याइदिए हो क्या हो यो?
अब नेपाली इन्टरफेस छैन, नेपालीले त्यस्तो कुनै एपहरू अहिले चाहिँ धेरै ठुलो मासमा मान्छेहरू इङ्गेज गर्ने एपहरू बनाएको छैन। ससाना अब यस्तो यो ई सेवाहरू जस्तो अलिअलि फिनटेकमा थोरै होला, अब अरू केहीहरू छ, हाम्रो पात्रहरूको अलिअलि छ, सामान्य कुरा
सामान्य लगानी मात्रै नेपालीहरूको चाहिँ सामान्य लगानी।
नेपालीहरूको सामान्य छ। त्यसमा पनि पार्टनर त विदेशीहरू नै छन्, र त्यसमा चाहिँ विदेशी नागरिकले आफ्नो राहदानी देखाएर नेपालमा IT firm company खोल्न पाउँछ,
अनि उसले जो आय आर्जन गर्छ त्यो लैजान पाउँछ।
त्यो लैजान पाउँछ।
यस अन्तर्गत चाहिँ योभन्दा पहिले जस्तो एनसेलको विषय उठ्यो नि,
यस अन्तर्गत चाहिँ योभन्दा पहिले त अब त्यो चाहिँ फेरि सूचना तथा सञ्चार प्रविधि अन्तर्गत गयो। Technology and communication, technology and social media, technology and cyber, technology and fintech, यसका क्षेत्रहरू अलिकति त्यो सीमा हुन्छ। अनि उनीहरूले चाहिँ नेपालको भिसा लगाएर आउँछन् र नेपालको भिसा लगाएर यहाँ सम्पर्क बिन्दु खोलेर, त्यो सम्पर्क बिन्दु खोलेर आधिकारिक व्यक्ति तोक्न पनि नेपाली नागरिक चाहिँदैन, विदेशी नै उसले राजधानी लगाएर भिसा लगाएर आएर यो चाहिँ यहाँ गर्न पाउँछ, काम गर्न पाउँछ, सम्पर्क बिन्दु तोक्न पाउँछ। लगानी उसको, कम्पनी उसको, हेड अफिस विदेशमा, शाखा अफिस अरू अरू देशमा, नेपालमा पनि उसैको कर्मचारी नेपालमा पाएर अथवा नेपालको एउटा नागरिकलाई प्रतिनिधि बनाएर ल तेरो त्यहाँ हेर्दै है म तँलाई $100-200 महिनाको दिउँला भनेर काम लगाएर ऊ बस्न सक्छ। यहाँ कर्मचारी हुन्छ, कानुनले कर्मचारीले बाँध्दैन, अनरले बाँध्छ। भोलि फ्रड भयो भने ऊ व्यक्ति त अब ऊ फुत्किन्छ।
ऊ फुत्किन्छ, उसलाई छुँदैन, कुनै ठागेले छुँदैन।
यहाँ नेपाली राखेको प्रतिनिधि, नागरिकता राखेर नेपाली राखेको प्रतिनिधि, म त कर्मचारीमा हजुर, म त केही मलाई त तलब दिएन भने त मेरो भोलिदेखि खाने छैन, मलाई चाहिँ जेलमा हालिदिनुहोस्, दाल भात खाएर बस्छु, छोराछोरी के भोकै मर्लान् के गर्लान्, यस्तै रहेछ बाध्यता हो भन्छ। के गर्ने? अनि विदेशीलाई मालामाल भएन।
त अब के उसले जो कुनै पनि
अब नेपाली नागरिकता नागरिक पनि नचाहिने, नेपालमा चाहिँ त्यो कुनै त्यस्तो ग्यारेन्टी पनि गर्नु नपर्ने। म चाहिँ यो अनुमति के एउटा चाहिँ प्लेटफर्मको अनुमति लिउँ, अब मैले चलाइराखेको छु, म तेरो देशमा पनि चलाउँछु भनेर भन्छ। फेरि अनलाइन त्यो अनुमति पत्र पाइन्छ, विधि त्यस्तो छ। नेपालमा सम्पर्क बिन्दु तोकेर एकजना त्यहाँ प्रतिनिधि पठाएपछि त्यो खोल्ने मालिक जानु पर्दैन। अनि फेरि नयाँ कम्पनी खोल्न चाहिँ कुनै प्रावधान छैन। खाली भइराखेका कम्पनीहरूलाई अथवा फर्महरूलाई त्यो साइज के अरे यो के भन्छ सामाजिक सञ्जाल चलाउने अनुमति पत्र मात्रै दिने हो यो ऐनले, कम्पनी खोल्ने होइन।
यसको अर्थ वैदेशिक लगानीलाई आकर्षित गर्ने ढङ्गले पनि गरिएको छैन यो अहिलेको यो सामाजिक नियम।
वैदेशिक लगानी ढङ्गले होइन, विदेशका लगानी गर्नेहरूलाई मल्टिलिङ्गुअल सर्भर राखेर, मल्टिलिङ्गुअल कर्पस राखेर एउटा अथवा युरोप अमेरिकाको एउटा देशको मान्छेले साउथ एसियाका, अफ्रिकाका जस्ता देशहरू अथवा यो सेन्ट्रल एसियाका जस्ता देशहरूको 5वटा 6वटा देशको चाहिँ पत्रिका URL, एग्रिगेटर तँलाई कुन पत्रिका चाहिन्छ, तँलाई यति बेला बिहान 6 बजे तँलाई कुन पत्रिका हेर्नु पर्यो भनेर भन्छ। रातभरि त्यहाँ उहाँ चाहिँ बाइलिङ्गुअल अथवा मल्टिलिङ्गुअल कर्पसमा बनाउँछ र डाटा बनाउँछ र एउटा पत्रिका जस्तो सामान्य निकाल्छ। अनि कतिको त्यो अनुमति लिन्छ ती पत्रिकाहरूसँग, अनलाइन पत्रिकाहरूसँग अनुमति लिन्छ र तपाईँको मोबाइलमा टोक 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 हालिदिन्छ, तपाईँले त्यो पैसा तिर्नुहुन्छ। त्यसरी पनि चलाएका हुन्छन्। तिनीहरूलाई त नेपालको डाटा बाहिर लान पनि कुनै कानुनले बन्देज गर्दैन, नेपालको डाटा राख्ने सिस्टम पनि छैन, नेपालको त गार्बेज कलेक्सन छ, यस्तो गार्बेज कलेक्सन छ।
गार्बेज कलेक्सन।
यस्तो डाटा भेला गरेर उसले चाहिँ त्यो डाटा एउटा डाटा कम्पनीलाई चाहिँ यो खाली सिसी पुराना कागजको हिसाबमा बेचिदिन्छ।
त्यो
अनि त्यो डाटा सेन्टर डाटाका त्यो प्रोसेसरले चाहिँ डाटा प्रोसेसिङ गरेर त्यो डाटा रिफाइन गरेर प्रुनिङ गरेर अर्को कम्पनीलाई बेच्छ। यसो गरेर चाहिँ विदेशीहरूलाई नेपालको डाटामा खेल्नको लागि सजिलो वातावरण बनाइदिन्छ।
यो भनिन्छ अधिकांश जो आइटीसँग सम्बन्धित कम्पनीहरू छन् ती अधिकांश कम्पनी र जो अरू व्यक्तिले सञ्चालन गरेका कैयौँ कम्पनीमा कुनै साना साना यस्ता संस्थाहरू पनि छन् जो विदेशीले नै सञ्चालन गर्छ भन्छन्। त यो जो विदेशी निर्भर छ त्यहाँ काम गर्ने चाहिँ प्रायः नेपाली छन् भनेर भनिन्छ।
प्रायः त नेपाली हुन्छन्।
एकातर्फ हाम्रो आफ्नै धेरै चिज छैन र अर्कोतर्फ जो योग्य दक्ष जनशक्ति छ त्यो ब्रेन ड्रेनको अवस्थामा पनि छ है भनेर पनि भनिन्छ। त यस्तो अवस्थामा नि हामी कसरी यसमा चाहिँ रोजगारीको अवसर पनि विकास गर्ने अनि हामीसँग यथेष्ट मात्रामा सूचना र प्रविधिको प्रयोग गर्ने, आफ्नोपन तपाईँले अघि जो भन्नुभयो आफ्नोपनको पनि विकास गर्ने, इन्टरफेस यो ढङ्गले कसरी गर्न सकिन्छ त?
इन्टरफेस विकास गर्ने।
यहाँ कहाँनिर समस्या छ? मूल जड समस्या चाहिँ के हो? यो
हाम्रो सफ्ट पावर विश्वविद्यालयको पाठ्यक्रममा हाल्नु पर्यो, कम्प्युटर इन्जिनियरलाई डाटा चलाउन दिनु पर्यो। आज एमडी गर्ने डाक्टरहरूले नेपालको डाटा छैन, उनीहरूलाई चाहिँ त्यो डाटा कम्पाइल गरेर चाहिँ एउटा अपरेसन गर्नु पर्यो भने, डाटा कम्पाइल गर्नु पर्यो भने उनीहरू राम्रो डाटा रिसर्च कम्पनीसँग खरिद गर्छन्, डलरमा खरिद गर्छन्।
खरिद गर्छ डलर।
त्यस्तो अवस्था छ। र इन्जिनियरलाई डाटा दिने, अब यो भाषा प्रविधि, भाषा त अब धातुको प्लेटले इन्टेलिजेन्स छ, बुद्धिमानी छ, त्यसले कहाँ कुरो बुझ्छ भनेपछि त्यसले कुरो बुझाउन एआईको विकास भयो। त्यो त भाषा बुझेर नै त्यो धातुको प्लेटले काम गरेको हो। अङ्ग्रेजी भाषा बुझेर काम गर्यो भने नेपाली भाषा बुझाएर पनि काम गरौँ भनेर यसरी देवनागरी अथवा चाहिँ गर्न सकिन्छ। अब यता उर्दूसँग मिल्छ, भारतकै 12-13वटा भाषासँग मिल्छ, नेपालकै अरू कति 6-7वटा भाषाहरू छन्। अनि नेपाली भाषामा चाहिँ काम सुरु गरियो भनेदेखि अरू चाहिँ ए नेपाली भाषामा पनि हुँदो रहेछ, लु म मेरो चाहिँ यसपालिको ब्याचलर्सको थेसिस चाहिँ मास्टर्सको थेसिसमा मेरो राई भाषामा लेख्छु, मेरो चाहिँ पुरुख भाषामा लेख्छु, उराउँ भाषामा लेख्छु, मेरो चाहिँ या चाहिँ मैथिलीमा लेख्छु या मारवाडीमा लेख्छु भन्न सक्छ नि, या थारू भाषामा लेख्छु। अनि पो विकास हुन्छ त, अनि पो इन्टरफेसको विकास हुन्छ त। र यसरी चाहिँ हाम्रो विधि अलिकति ट्रेन्ड कस्तो छ, यो विधि अनुसार कम्प्युटरको सिद्धान्त कम्प्युटेसनल लिङ्ग्विस्टिक्स, भाषाले मात्रै बुझ्ने हो कम्प्युटर, धातुको प्लेटले, अरूले कुरा बुझ्दैन। र त्यो तरिकाले चाहिँ त्यो सिद्धान्त त बनाएर त्यो धातुको प्लेटले अङ्ग्रेजी बुझ्यो भने हामी पनि नेपाली बुझ्ने नै बनाउँछौँ, सक्षम बनाउँछौँ। 5 वर्षमा सकिएन भने 10 वर्षमा त बनाउँछौँ। कर्पस यसरी राख्छौँ, सर्भर यसरी राख्छौँ, हामी डाटा लोकलाइजेसन यसरी गर्छौँ भनेर गर्ने हो भने 5-7 वर्षमा धेरै ठुलो काम हुन्छ, फड्को मार्छ। अहिले अरेबियन अहिले चाहिँ अब आइक्यानकै रिपोर्ट अथवा वर्ल्ड ब्याङ्ककै रिपोर्ट अथवा यो आइएनए भन्छ उसको रिपोर्टमा हेर्ने हो भनेदेखि, वर्ल्ड इन्टरनेट फोरमको रिपोर्टमा हेर्ने हो भनेदेखि 9 वर्षको अन्तरालमा साउदी अरबले 8000% विकास गरेको छ आइटीमा। यो भ्यालिड डाटा हो, हचुवा भने होइन, प्रमाणसहित भने हो। भने नेपालले 10% 15% त विकास गर्न सक्छ।
हाम्रो अवस्था चाहिँ के छ
हाम्रो अवस्था त अलिकति अब अहिलेसम्म हामी चाहिँ त्यो टिटिएफ र ओटिएफ हामी छुट्याउन सक्दैनौँ। एएसडिएफजी थिचेर टाइप गर्छौँ, बकमानो स्क्रिनमा कम्प्युटर इन्टरफेसमा देख्छौँ, अनि ए मेरो कम्प्युटरले काम गर भन्छौँ, अनि त्यसैलाई सेभ गर भनेर भन्छौँ, भण्डारण गर्छौँ। गर्ने बेलामा एएसडिएफजी भण्डारण गरे हुन्छ, अनि अर्को कम्प्युटरमा देखाउने बेला त्यो what what के के यस्तो त्यो हिब्रू भाषा हो कि कस्तो भाषा त हिन्दी भाषा बुझिँदैन, त्यस्तो स्थिति छ।
बुझिँदैन।
र यसलाई पनि सामान्य एउटा ब्याचलर्समा पढ्ने मान्छेले, मास्टरमा पढ्ने मान्छेले ल्याङ्ग्वेज, सिन्ट्याक्स र सिमान्टिक्स हेर्नुपर्छ।
त
एटलिस्ट सिन्ट्याक्स त हेर्नै पर्छ, त्यो कम्पाइल गर्नुपर्छ। त्यो अङ्ग्रेजीमा नगराएर नेपालकै अरू भाषामा पढाइ अङ्ग्रेजीमा होस् ठिक छ, त्यो ल्याङ्ग्वेज कम्पाइलेसन चाहिँ नेपालको भाषामा गर्ने हो भने, नेपालका भाषाभाषीहरूमा गर्ने हो भने त्यति त पाठ्यक्रममा हाल्न सक्छ नि विश्वविद्यालयले।
सर, म अलि विगतसँग यसो सम्झाउँदै यहाँलाई एउटा विषय उठान गरेँ। जस्तो राष्ट्रिय सुरक्षाको विषय अहम अहम महत्त्वपूर्ण हुन्छ कुनै पनि देशको। नेपाली सेनाको डेटा स्वयं असुरक्षित छ भनेर तत्कालीन नेपाली काङ्ग्रेसकी नेत्री, अहिले उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, डाक्टर आरजु राणा देउबाले सार्वजनिक रूपमा उहाँले बोल्नुभयो। अर्थात् सेनाको त सुरक्षा छैन, अरूको के, अर्थात् त्यो वाल वाङ वाङ खुल्ला छ भन्ने उहाँको आशय थियो। त्यसबेला प्रभुराम शर्मा नेपाली सेनाको प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँले जवाफ दिनुभएको थियो त्यो गलत हो, हामी सुरक्षित छौँ। उहाँले त्यो जवाफ दिनुभयो, उहाँले त्यो प्रश्न उठान गर्नुभयो थियो कुनै सार्वजनिक कार्यक्रममा। यो के हाम्रा डेटाहरू साँच्चीकै सबै असुरक्षित छन्? कुनै पनि बेला कसैले पनि त्यो हेर्न सक्छ र हामी नाङ्गै छौँ हाम्रो एज अ होलमा पछिल्लो अवस्था हेर्दा?
अब यसको हिसाबलाई हेर्दा कम्प्युटरको सिद्धान्त, कम्प्युटर साइन्सको सिद्धान्तबाट हेर्नुपर्छ। सिद्धान्तबाट हेर्दा आर्मीको डाटा आर्मीको पर्खालभित्र इन्ट्रा नेटवर्कमा सुरक्षित छ र त्यो intra network private IP internet प्रोटोकलमा सुरक्षित छ, उसको सर्भरमा सुरक्षित छ, त्यहाँसम्म उसको डाटा सुरक्षित छ, त्यो सही हो। तर डाटा बाहिर पठाउनुपर्छ, ऊ पनि नागरिक हो, ऊ पनि यस्तै सामाजिक एपहरू चलाउँछ, उसले पनि पैसा तिर्न दे फिनटेकहरू चलाउँछ, पैसा तिर्नको लागि क्युआर कोड चलाउँछ, दुनियाँभरि अरू चलाउँछ, उसले पनि परिचय पत्र बनाएको होला, ड्राइभिङ लाइसेन्स बनाएको होला, त्यही त्यो भित्र त बस्दैन। अनि त्यो बाहिर चाहिँ डाटा पठाउँदाखेरि चाहिँ प्राइभेट आइपीबाट पब्लिक आइपीमा जान्छ। अनि त्यो पब्लिक आइपीमा चाहिँ हामीले खेतमा कुलो लाउँदाखेरि, तपाईँ आफ्नो बाल्यकालको सम्झिनुहोस्, खेतमा कुलो पानीको कुलो लाउँदाखेरि त्यो बिच बिचबाट त्यो खेतमा पानी लागेको बेलामा कुलो काटेर पानी झार्ने, तपाईँलाई याद छ भने त्यो डाटा ट्रान्सफर गर्दाखेरि प्राइभेट आइपीबाट पब्लिक आइपीमा जान्छ, पब्लिक आइपीबाट अर्को प्राइभेट आइपीमा जान्छ। यसरी जाँदाखेरि त त्यो डाटा त सुरक्षित हुँदैन होला। उसको आर्मीको कम्पाउन्ड पर्खालभित्र इन्ट्रानेटमा सुरक्षित छ, इन्टरनेटमा चाहिँ सुरक्षित छैन, इन्ट्रानेटमा सुरक्षित छ। हाम्रो
इन्ट्रानेटमा सुरक्षित छ, इन्टरनेटमा सुरक्षित छैन।
इन्टरनेटमा छैन।
त समग्रमा हाम्रो अवस्था यही अभिगतबाट हामी गुजर।
हाम्रो अवस्था यस्तो छ। सिद्धान्त त यो कुरा हो है, फेरि यो हचुवा भनेको होइन।
त नेपाल के यो IT एरियाजबाट यस सूचना र प्रविधिको क्षेत्रमा हामीले गर्न सक्यौँ भने बहुत ठुलो सम्भावना भएको क्षेत्र छ होइन?
बहुत सम्भावना धेरै ठुलो।
त कहाँनिर समस्या कहाँनिर छ? जो अहिले ब्रेन ड्रेनको हामीले कुरा गऱ्यौँ, इन्टेलेक्चुअल प्रपर्टी राइटका विषय यीभित्र कैयौँ यो गाँजिएका विषयहरू
ब्रेन कहीँ थुप्रै थुप्रै छन्। यो प्याटेन्ट राइटको कुरा छ। 2064मा प्याटेन्ट राइटको फर्स्ट ड्राफ्ट बनेको आजसम्म टेबल भएको छैन। प्याटेन्ट राइटको 2022को प्याटेन्ट राइटले काम गरिरहेको छ, 2019को क्षतिपूर्ति ऐनले काम गरिरहेको छ। यही ऐनले पनि, सामाजिक सञ्जाल ऐनले पनि क्षतिपूर्तिको कुरा गरेको छ। त्यति बेलाको क्षतिपूर्ति यो चाहिँ जग्गा अधिग्रहणको लागि हो, अन्यतको लागि होइन। त्यस्तो अवस्थाको सिचुएसन छ। र एउटा तपाईँलाई सानो उदाहरणबाट, एकजना हाम्रै विद्यार्थी कम्प्युटर साइन्सको विद्यार्थी।
जस्तै जस्तै
अमेरिकाले इजरायलको एउटा कम्पनी ठेक्का लियो। त्यो कम्पनीको ठेक्का दक्षिण भारतमा लियो। दक्षिण भारतबाट पेटी कन्ट्याक्टमा नेपाली नेपाल आयो र त्यो नेपालीले उसले चाहिँ महिनाको तपाईँको चान्चुन 1200 1500 डलरसम्म उसले पाइरहेछ इजरायलको अमेरिकाले ठेक्का लिएको कम्पनीबाट।
नेपाल त्यो भारतकोले कति लिन्छ
भनेपछि भारतकोले कति लिन्छ, अमेरिकाले कति लिन्छ थाहा हुँदैन।
त्यो थाहा हुँदैन।
भनेपछि यसरी चाहिँ भर्चुअल अहिले चाहिँ वर्क फ्रम होम गरेर गर्दाखेरि क्षमता छ भनेदेखि धेरै राम्रो काम छ। तर के हुन्छ अब यो पनि प्याटेन्ट राइट पनि हुँदैन, त्यसमा पनि खेल्न पाएको छैन। अनि अर्को चाहिँ अब उत्पादन गरिदियो। अब कमर्सकै कुरा गरौँ, कमर्सको ब्याचलर्स अथवा ब्याचलर्स भनेको त 10 जना मान्छेहरूलाई चाहिँ काम लगाउन सक्नुपर्ने इन्टरप्रेन्योर बन्ने हो नि त एमबिए बिबिए भनेको त, त्यसको नेचरै त्यही हो नि त। तर त्यो 10 जना मान्छे जागिर दिएर एउटा इन्टरप्रेनर बन्नुभन्दा राम्रो जागिर म चाहिँ 50,000को अब आजभन्दा हाम्रो पालामा त्यो 5,000 6,000को कुरा थियो, अहिले चाहिँ 70,000 80,000को जागिर ब्याचलर पास गरेको भोलिपल्ट कहाँ पाउँछु भनेर चाहिँ थेसिस लेख्छ उसले, चाहिँ प्रोजेक्ट लेख्छ। हाम्रो स्थिति यस्तो छ।
त
अनि ब्रेन ड्रेन नभएर अनि के हुने?
सर
अब यो एक क्लासदेखि अमेरिका युरोपले एक क्लासदेखि मास्टर डिग्रीसम्म त उसले लगानी नगरिकन अथवा एक क्लासदेखि ब्याचलरसम्म उसले लगानी नगरिकन मास्टर डिग्री र पिएचडी गर्ने विद्यार्थी चाहिँ थपक्कै पाउँछ भने हाम्रो त वनस्पति विभागमा चाहिँ एउटा मास्टर डिग्री गर्नु पर्दाखेरि 1 करोड 17 लाख खर्च हुँदो रहेछ। भनेपछि एक क्लासदेखि ब्याचलरसम्म चाहिँ केही पनि एक पैसा जिरो पैसा खर्च गरेर मास्टर र पिएचडी गर्ने मान्छे पाउँछ भने विद्यार्थी लिन्छ, स्कलरसिप दिन्छ, बसे उसको नागरिक ब्रेन ड्रेन भएर उहीँ बस्छ, नेपाल फर्के मेरो देशको बारेमा पनि केही कुरा गर्छ, मेरो देशकै एजेन्ट भएर काम गर्न सक्छ। अब के फरक पर्छ? अनि ब्रेन ड्रेन नभएर के गर्ने?
त समय सापेक्ष त्यो खालको एउटा राज्य संयन्त्र, त्यो खालको राजनीतिक विकासको हामी कल्पना गरौँ। म कार्यक्रमको ठिक योजना जानु पर्यो।
दीर्घकालीन योजनामा जानु पर्यो।
म कार्यक्रमको ठिक अन्त्यमा एक विषय त अहिलेको यो सामाजिक सञ्जाल नियमन विधेयकले त विदेशी जो इन्फर्मेसन र टेक्नोलोजीको क्षेत्रमा जो लगानी गर्न चाहन्छन् उनीहरूका लागि चाहिँ यो स्वर्ण युग प्रारम्भ हुन लागेको हो।
हो,
त उसले आफूले जो लगानी गर्छ ऊ सुरक्षितले पैसा पनि लान सक्छ र यहाँ यसको
नेपाली नागरिक नभइकन पनि नेपाली पैसा कमाउन सक्छ।
अब लानलाई यो नियमन यो विधेयकले अनुकूल अवस्था छ।
डाटा लोकलाइजेसन, डाटा सुरक्षा ऐन ल्याएर डाटा लोकलाइजेसन नेपालमा सर्भर राखेर नेपालको डाटा बाहिर जाँदाखेरि यो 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 मानक प्रक्रिया पुरा गर्नुपर्छ भन्ने ऐन नआउन्जेलसम्मको लागि सुरक्षित छ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर लक्ष्मी प्रसाद खतिवडा। उहाँ भाषा प्रविधि विज्ञ। कैयौँ आम जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।